अभियात्रा अनि र्याली गरेर हामीले जनतामाथि अपमान गर्न सक्दैनौँ, यो अन्याय, यो अपराध, यो अपमान गर्न सक्दैनौँ। त्यसमाथि पनि 23 र 24 गते रगत बगाएका, ज्यान गुमाएका ती शहीदहरूको सम्मानमा पनि हामीले अभियात्रा गर्न सक्दैनौँ भनेर हामीले अभियात्रा कार्यक्रम स्थगित गरेका थियौँ, नगर्ने कुरा गरेका थियौँ। र यहाँले सुरुमै राख्नुभएको गुनासो अघिल्लोचोटि त देख्न पाइएन, भेट्न पाइएन, नदेखिकन भोट हालेको थियौँ भनेर धेरैजना बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको कुरा मैले भुलेको छैन। मैले त्यसलाई माया अनि विश्वासको रूपमा लिएको छु। र यहाँ निर्वाचित भइसकेपछि यहाँहरू समाज आउनको लागि, यहाँहरूसँग जोडिनको लागि हामीले धन्यवाद जनतालाई, सुझाव सांसदलाई कार्यक्रम राखेर सबै टोल टोलमा कार्यक्रम गरिरहेका छौँ। सोही प्रक्रिया अन्तर्गत हामी तपाईँको क्षेत्रमा पनि आउँदैछौँ। आज भानुटोल सुधार समितिले आफ्नै पहलमा पनि एउटा कार्यक्रम राखिदिनु भयो। विगतमा पनि यहाँ तपाईँहरूसँग भेटघाट गर्न आउँदै गर्दा कम्तीमा एउटा कालो चिया खाएर तपाईँहरूसँग गफ गर्ने माहौल मिलोस् है भनेर भनेका थियौँ। सायद त्यसैको पनि उपदेयता हुनुपर्छ। देवेन्द्रजी सहित यहाँका अग्रजहरूले यो कार्यक्रम समन्वय गरिदिनु भएको थियो। अलिकति समय मौसमले च्यालेन्ज गरिरहेको छ। यद्यपि यहाँ सबैजना आफ्नो महत्त्वपूर्ण समय छोडेर हामीलाई फुलमालाले स्वागत गर्न अनि हामीलाई आफ्ना मनका कुरा सुनाउन र हाम्रो तर्फबाट अब निर्वाचित जनप्रतिनिधिले के गर्छन् होला भनेर सुन्नको लागि यो महत्त्वपूर्ण समय दिएर आइदिनु भएको छ। यहाँहरूप्रति विशेष विशेष कृतज्ञ प्रकट गर्न चाहन्छु। हिजो आज बिहान अघि भर्खर मात्रै सभापतिज्यूसँग भेट गरेर म आएको छु। निर्वाचनभन्दा अगाडि यहाँहरूसँग भेट्न आउने बाचा गर्नुभएको थियो सभापतिज्यू रवि लामिछानेज्यूले। उहाँ स्वयं उपस्थित हुन सक्नु भएन, आउन सक्नु भएन। त्यसको लागि क्षमा माग्दै उहाँले पनि यहाँलाई धेरै धेरै माया पनि पठाउनु भएको छ र सम्झना पनि पठाउनु भएको छ। वरिष्ठ नेता बालेन्द्र शाहज्यूको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ अनि धेरै धेरै माया छ। गत फागुन 21 गतेको निर्वाचन आम निर्वाचन रहेन र यो निर्वाचनले इतिहास रचेको छ र इतिहास रच्ने प्रक्रियाको महत्त्वपूर्ण हिस्सा यहाँहरू हुनुहुन्छ। यो विषयमा मैले धेरै कुरा भनिराख्नु परेन र जुन विश्वास, आशा, भरोसासहित हामीलाई मत दिएर जुन जिम्मेवारी हाम्रो काँधमा सुम्पिनु भएको छ, त्यो जिम्मेवारी पुरा गर्ने प्रण हामीले गरेका छौँ, बाचा गरेका छौँ, प्रतिबद्धता गरेका छौँ। र मैले विगतमा भने जस्तै हामीलाई मत दिएका कारण यहाँले कहिल्यै शिर झुकाउनु पर्दैन भनेर गरेको प्रतिबद्धता मेरो अन्तिम सास रहन्जेलसम्म त्यो कायम रहन्छ भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। अघि एकजना अग्रज दाजुले भन्नुहुन्थ्यो, यहाँको स्थानीय तहका विकास र जनताका आधारभूत आवश्यकताका विषयमा सांसदले नसोध्ने कसले सोच्ने भनेर यहाँले गुनासो राख्दै हुनुहुन्थ्यो। पक्कै पनि हामीले त्यही भएर अहिले यो धन्यवाद जनतालाई, सुझाव सांसदलाई भन्ने कार्यक्रम राखेका छौँ। सबै टोलमा राखेका छौँ, सबै वडाका सबै टोलमा पुग्नेछौँ र त्यहाँ तपाईँहरूले आफूले भोगिराखेका दैनिक समस्या, चाहे त्यो खानेपानीको होस्, चाहे बत्तीको होस्, चाहे ढलको होस्, चाहे जेसुकै विषयका समस्याहरू यहाँले सुनाउन सक्नुहुन्छ, यहाँले जानकारी गराउन सक्नुहुन्छ। त्यसको निराकरण गर्नको लागि हामीले कहाँ पहल कदमी गर्नुपर्छ? सङ्घीय सांसद स्वयंले आफैले गर्ने हो कि स्थानीय सरकारसँग समन्वय गरेर गर्ने हो कि राज्यका कुन निकायसँग समन्वय गरेर गर्ने हो, ती सबै बाटोमा हामी काम गर्नेछौँ। यहाँहरूसँग नजिकमा रहेर यहाँले राखेका सबै समस्याको समाधान र पहल कदमी गर्नको लागि हामी काम गर्नेछौँ र वास्तवमै यहाँले महसुस गरेको, यहाँले देख्न चाहेको, यहाँले अनुभूति गर्न चाहेको परिवर्तन यहाँलाई दिलाएको अनुभूति गराउनेछौँ। तब मात्र यहाँहरूको विश्वास, यहाँले जुन आशा राख्नुभएको थियो, भरोसा राख्नुभएको थियो, त्यो भरोसाले पूर्णता पाएको अनुभूति गर्नेछौँ। यतिखेर यो देशमा यही व्यवस्थाभित्र अवस्था सुधार गर्नुपर्ने र यो अवस्था सुधार गर्नको लागि सबैभन्दा ठुलो बाधक भनेको यो देशमा व्याप्त भ्रष्टाचार र त्यसको निराकरण गरेर यो देशमा सुशासन कायम गर्नु छ। पहिलो म्यान्डेट सुशासन कायम गर्ने भूमिकामा काम गर्दै गर्दाखेरि पनि तपाईँहरूका यी दैनिक समस्यासँग जोडिएका सबै विषयसँग निकै नजिक रहेर काम गर्नेछौँ। भलै प्रतिनिधि सभा सदस्यको काम कानुन बनाउने हुनसक्छ, तर यहाँले मत दिएर निर्वाचित गराइसकेपछि तिनै कानुन बनाउने सांसदहरूले तपाईँहरूको क्षेत्रमा परेका सबै समस्याको समाधान गर्नको लागि सबै निकायसँग समन्वय पनि गर्नेछौँ। आज यो आतिथ्य, माया र विश्वाससहित मलाई यहाँहरूसँग यो साक्षात्कार कार्यक्रममा जोड्नु भएकोमा पुनः एकचोटि कृतज्ञ प्रकट गर्दै हामी आज यो राजनीतिक कार्यक्रममा त सहभागी भइरहेका छैनौँ, तर हाम्रो यो संसदीय प्रणाली, बहुमतीय प्रणाली र जुन प्रक्रियाबाट हामी निर्वाचित भएका छौँ, त्यो निर्वाचित हुँदै गर्दा म मेरो राजनीतिक दलसँग जोडिएको राजनीतिक दलबाट निर्वाचित भएको छु र मलाई यहाँहरूसँग जोड्नको लागि, यो निर्वाचन परिचालन गर्नको लागि र यो निर्वाचनलाई सशक्त रूपमा अगाडि बढाउनको लागि मेरो पार्टीका केही साथीहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसमध्येमा पनि पार्टीभित्रै नरहेर पनि देवेन्द्रजीले खेलेको भूमिका, अर्जुन दाईले खेलेको भूमिका र यहाँहरूले पार्टीसँग नजोडिकन पछाडि रहेर पनि मत क्रान्ति गर्नको लागि यहाँले खेलेको भूमिका त अतुलनीय छ। प्रशंसा जति प्रशंसा गरे पनि पुग्दैन। र यो निर्वाचन परिचालन समितिको संयोजक रहेर महत्त्वपूर्ण भूमिका खेल्नुहुने राजकुमार खड्काजी यहाँ पर रहनु भएको छ, राजकुमार खड्काजी हुनुहुन्छ। अनि त्यसपछि जिल्ला उपसभापति रवि गौतमजी हुनुहुन्छ, सरिता दिदी हुनुहुन्छ, त्यसपछि बिन्दु दिदी पनि हुनुहुन्छ, पशुपतिजी हुनुहुन्छ, यता हाम्रो साथीहरू सबै पार्टीको संयोजकमा रहनुभएका निर्वाचन परिचालन समितिका सबै साथीहरू हुनुहुन्छ। अनि यो वडाका सभापति जीवन भट्टराईजी पनि हुनुहुन्छ, सँगसँगै निर्वाचन परिचालन समितिको संयोजक तर तपाईँहरूले जनप्रतिनिधि बनाइसक्नु भएकी तपाईँहरूकै ढुकढुकीमा रहनुभएकी वडाध्यक्ष रोजिना श्रेष्ठ पनि हुनुहुन्छ। यहाँहरू सबैले अत्याधिक धेरै मभन्दा धेरै खटेर विगतको त्यो 45 दिनमा यहाँहरूमाझ मलाई यहाँहरूको टोल टोलमा, यहाँहरूको घर दैलोमा पुर्याउन, यहाँहरूसँग जोड्नको लागि उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र आगामी दिनमा मलाई भेट्न नपाएको खण्डमा, मलाई प्रत्यक्ष भेट्न नपाएको खण्डमा मेरो प्रतिनिधिको रूपमा उहाँहरू हुनुहुन्छ, अर्जुन दाई, देवेन्द्रजी सहित अरू पनि साथीहरू हुनुहुन्छ यहाँनिर, उहाँहरू मार्फत पनि मसँग जोडिन सक्नुहुन्छ। मैले विगतमा पनि प्रतिबद्धता गरेको थिएँ, निर्वाचित भए पनि नभए पनि यो क्षेत्रमा संसद सचिवालय रहनेछ भनेर त्यो संसद सचिवालय नागार्जुन 2 नम्बर वडामा राखिएको थियो। अब आगामी दिनमा सांसद सचिवालय 16 नम्बर वडाको सहमतिमा राखिनेछ र त्यहाँ तपाईँहरूले आएर आफ्ना गुनासा, भेटघाट र सबै कुरा त्यहाँबाट काम गर्न पाउनुहुनेछ, त्यहाँबाट सेवा लिन सक्नुहुनेछ। सबै कुरा अब आज नै मैले किन सघाउनु पर्छ र आगामी भेटघाटमा पनि यहाँहरूसँग त्यो माया साटासाट गर्ने बाचा गर्दै केही कुरा पछिका लागि थाती राखेर अघि यहाँहरूले अपेक्षा गरे जस्तै म मन्त्री नभए पनि पार्टीको संस्थापक हुँ र तपाईँहरूले जुन भरोसासहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुभएको छ, जुन विश्वाससहित तपाईँहरूको त्यो विश्वासलाई टुङ्गोमा पुर्याउनको लागि म मन्त्री नभए पनि त्यो हैसियत राख्न सक्छु, त्यो जिम्मेवारीलाई टुङ्गोमा पुर्याउन सक्ने दृढता राख्न सक्छु। त्यसकारण म मन्त्री भए पनि नभए पनि तपाईँहरूका सबै ती सपनाहरू पुरा गर्नको लागि म दत्तचित्त भएर लाग्नेछु र पक्कै पनि ती सबै सपनाहरूलाई टुङ्गोमा पुर्याउनको लागि सबैसँग मिलेर त्यो काम गर्नेछु भन्ने बाचा गर्दै, प्रतिबद्धता गर्दै आजको यो महत्त्वपूर्ण समय, यो हिउँदमा परेको भरिमा पनि यहाँहरूले धैर्यताका साथ साथ दिनुभएको छ, यसको लागि पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दै म मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय घन्टी, जय देश।